एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Teen Talk ABC News टेलिभिजनको program welcome to Teen Talk. Sharada आइसकेको छु प्रोग्राम टिन टक लिएर। हामीसँग स्पेसल भेरियस गेस्टहरू हुनुहुन्छ र आजको कुरा गर्ने हो भने एउटा यस्तो यङ लेडीलाई मैले लिएर आएको छु जो चाहिँ आफूलाई यो रङ्गकर्ममा समर्पित गर्न चाहनुहुन्छ। इन्ट्रेस्टको कुरा गर्ने हो भने र अब एज टिन हो कि अब के हो त्यो त म सोध्छु नै। अहिले आज हामीसँग हुनुहुन्छ 2011को मिस टिन पनि हुनुहुन्छ भने 2014मा उहाँले अर्को एउटा ताज पनि जित्नु भएको थियो होइन। त्यो कुराहरूको बारेमा अब हामी यहाँनिर सेयर गर्छौँ प्रोग्राम टिन टकमा। हामीसँग हुनुहुन्छ थिएटर आर्टिस्ट भन्नु पर्ला अहिलेको लागि र उहाँले रुचि नै त्यसमा राख्नु भएको छ र हामीसँग अर्चना पन्थीजी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु आजको टिन टकमा। अर्चनाजी, प्रोग्राममा स्वागत छ।
Thank you so much.
कति राम्री, कति वर्ष हुनुभयो?
Thank you. म 21 अहिले, टिन होइन।
21, 19 प्लस। ओके, मैले तपाईँलाई थिएटर आर्टिस्ट भने मैले तपाईँलाई नै सोधेको थिएँ के भन्नु भनेर होइन।
हजुर हजुर।
थिएटर आर्टिस्ट, थिएटरमा तपाईँको मन किन यसरी चाहिँ भनौँ न अगाडि बढ्यो?
खासमा पहिला मैले कहिले पनि अहिलेसम्म ड्रामाहरू गरेको थिएन। मलाई थिएटरतिर त्यति थिएटर हेर्न जान्थेँ अनि जहिले पनि त्यहाँ आर्टिस्टहरूलाई एकदमै धेरै पहिलादेखि देख्दा नै I would adore them पहिलेदेखि नै। तर पनि म आफै थिएटरमा लाग्छु भनेर चाहिँ थिएन कहिले पनि। तर मेरो डिरेक्टर सरले उहाँले मलाई थिएटरमा लिएर आएपछि चाहिँ मलाई मेरो इन्ट्रेस्ट भेटाएको जस्तो लाग्यो। त्यहाँ काम गर्दा मलाई कहिले पनि मोनोटोनस फिल भएन। प्लस म आफू जे छु त्यो सबै आफ्नो भित्रबाट सबै कुरा दिन सक्थेँ त्यसमा चाहिँ। त्यही भएर अहिले चाहिँ आफ्नो इन्ट्रेस्ट फाइन्ड गरेँ जस्तो लाग्छ मलाई।
ओके, तपाईँ थिएटर हेर्न जान्थेँ भनेर भन्नुभयो होइन, घर त तपाईँको काठमाडौँ बाहिर होला होइन?
हजुर। घर चाहिँ बुटवलतिर गुल्मी, अनि अहिले चाहिँ यता बत्तिस पुतलीमा बसिरहेको छु।
गुल्मी। ओके, थिएटर कुन थिएटरमा जानुहुन्थ्यो तपाईँ बढी?
म मण्डलामा नै गएर हेरेर आउँथेँ धेरै चाहिँ।
सबैभन्दा बढी तपाईँले हेरेको र हेर्न मन लागेको कुन हो ड्रामा?
धेरै हेरेको भन्दा पनि मेरो एकजना आफ्नै दाई, अब चिनेको दाई एकजना डिरेक्टर हुनुहुन्थ्यो, उहाँले डिरेक्ट गरेकै ड्रामाहरू हेर्न गएर आउँथेँ। शङ्कर रिजाल, उहाँले डिरेक्ट गरेर ड्रामाहरू हेर्न जान्थेँ अनि त्यही हो।
ओके, अब तपाईँलाई यो थिएटरमा चाहिँ इन्ट्रेस्ट छ त भन्नुभयो होइन, ग्ल्यामर फिल्ड हो, भोलि के हुन्छ भन्न सकिँदैन।
हजुर हजुर
थिएटर आर्टिस्टहरू अझै पनि आफ्नो चाहिँ भनौँ न कला हुँदाहुँदै पनि अलिकति पपुलारिटीमा चाहिँ कम आएको तपाईँलाई थाहा छ है?
हजुर हजुर, थाहा छ त्यो त। त्यही त्यो एउटा कुरा मलाई जहिले पनि चित्त नबुझेको चाहिँ त्यही हो, किनभने थिएटर आर्टिस्टहरूले यति धेरै एनर्जी दिइराख्नु परेको हुन्छ, डेडिकेसन कमिटमेन्ट सबै हुन्छ, तर when it comes to recognition उहाँहरूले त्यति धेरै रेकग्निसन पाउनु हुँदैन। अब आफ्नो एउटा फिल्डमा त छँदैछ होइन, तर बाहिर चाहिँ जब मुभीमा कोही आउँछ तब धेरै जनताहरूले चिन्नुहुन्छ उहाँहरूलाई, सबैजनाले चिन्नुहुन्छ, तर थिएटरमा त्यस्तो हुँदैन। त्यो चाहिँ म आफूलाई पनि एउटा चित्त नबुझेको कुरा चाहिँ त्यति हो।
ओके, तपाईँले कुन ड्रामामा एक्ट गर्नुभएको थियो यो अगाडि?
मैले माधवी गरेको थिएँ योभन्दा अगाडि अहिले।
माधवी।
हजुर।
कसरी चान्स पाउनुभयो त माधवीमा?
माधवीको डिरेक्टर टङ्क चौलागाई मेरो स्कुलको ड्रामा टिचर हुनुहुन्थ्यो, अनि उहाँले नै मलाई अप्रोच गर्नुभएको थियो, अनि त्यसरी नै म इन्भल्भ भएँ माधवीमा चाहिँ।
धेरै मान्छेहरूको अनि अब ड्याडी मम्मीको सपना पनि पुरा गर्नुपर्ने हुन्छ छोराछोरी भइसकेपछि होइन।
हजुर।
तपाईँको ड्याडी मम्मीले तपाईँलाई के बनाउँछु भन्नुभएको थियो?
मेरो केसमा चाहिँ त्यस्तो ड्याडी मम्मीले के बनाउँछु भनेर कहिले पनि थिएन। ड्याडीले, मेरो फ्यामिली एकदमै धेरै सपोर्टिभ छ मेरो कुरामा, सबै मेरो सिब्लिङ्सहरूको कुरामा पनि। अनि अब हामीले के गर्छौँ भनेर भनेपछि उहाँहरूले हुन्छ भन्नुहुन्छ। अनि पहिलेदेखि नै मलाई चाहिँ सानोमा, म सानो हुँदा जहिले पनि टिभीमा कसैलाई देख्यो भने म पनि त्यहाँ कसरी जाने भन्ने हुन्थ्यो मलाई पहिलेदेखि नै। तर त्यही, तर थाहा थिएन यसरी आउँछु भनेर चाहिँ थाहा थिएन।
आउनुभयो त आज।
अब त्यो सानो बच्चा हुने बेला त्यो सोच्थेँ। अनि ड्याडी मम्मीले सबै कुरामा सपोर्ट गर्दै आउनुभएको छ, अनि यस्तो गर्छु भनेपछि हुन्छ भन्नुहुन्छ। अनि अहिले पनि थिएटरतिर पनि एकदमै धेरै सपोर्ट पाएको छु मैले फ्यामिलीबाट।
अब तपाईँको लाइफको हिस्ट्रीतर्फ जाऊँ। 2011मा तपाईँले मिस टिनको उपाधि जित्नुभयो होइन।
हजुर
2011को मिस टिन अर्चना पन्थी भनेर तपाईँको जुन पपुलारिटी हुनुपर्ने हो यो अहिले ड्युरेसनसम्मको कुरा गर्ने हो भने त्यो नभएको हो?
हजुर। त्यस्तो नै भनौँ, 2011मा मिस टिन भएपछि म त्यति बेला 11 क्लासमा पढिरहेको थिएँ। अनि पढाइले पनि हो कि अब मलाई त्यो
कस्तो त्यो के भन्छ, इयर र एज मिलाएर चाहिँ
सबै कुरा एउटै एउटै मिलिरहेको थियो। ठ्याक्क त्यो भर्खर 11 जोइन गरेपछि म ट्राई गर्छु भनेर गएको थिएँ। अनि फर्चुनेटली त्यहाँ I one that. अनि पछि चाहिँ अब त्यो बेलामा पढाइतिर अलिक बढी ध्यान दिनु परेर पनि म बाहिरतिर एक्सपोजरतिर लागिनँ त्यो बेलामा चाहिँ। तर जब मेरो +2 सक्यो त्यसपछि चाहिँ म अब चाहिँ यो फिल्डमा अगाडि बढ्नु छ मलाई भनेर अलिअलि गर्दै गएको थिएँ। अनि त्यही हो, तर त्यति धेरै पपुल्यारिटी चाहिँ अब कति धेरै पेजेन्टहरू हुन्छ नेपालमा, अब एउटा मिस टिन अरू कुनै कति धेरै इभेन्टहरू भइरहेको हुन्छ।
टिन नै धेरै हुने भइसक्यो अहिले त होइन?
त्यही भएर अब त्यो रेकग्निसन पाउनु नै कि त आफूले एकदमै एक्स्ट्राअर्डिनरी काम गर्नुपर्छ कि त मिस नेपाल नै हुनुपर्छ जस्तो लाग्छ।
ओके, अब तपाईँले एक्सपोजको कुरा गर्नुभयो होइन, तपाईँ होइन जस्तो यङ्स्टरहरूको प्राय अधिकांश मान्छेहरूको चाहिँ इन्ट्रेस्ट भनेको एक्सपोज हुने नै हुन्छ कुनै पनि एङ्गलबाट, कुनै पनि सेक्टरबाट होइन।
हजुर हजुर हजुर।
जो अब एक्सपोजरको कुरा गर्नु पर्दाखेरि तपाईँलाई चाहिँ किन एक्सपोज हुन मन लाग्यो मान्छेहरूको बिचमा?
मलाई चाहिँ अब त्यो एक्सपोजर भन्दा पनि मोडलिङतिर भनेर कम्प्लिटली मोडलिङतिर लाग्छु भन्ने चाहिँ मलाई कहिले पनि थिएन, त्यो इन्ट्रेस्ट भएन त्यो चाहिँ। अब मिस टिन पछि मलाई अलिअलि अफरहरू आउँथ्यो, म्युजिक भिडियोहरूदेखि लिएर एडहरू कतिको अफर आउँथ्यो होइन, तर खै अब त्यो भित्रबाट त्यो इन्ट्रेस्ट चाहिँ कहिले पनि आएन मलाई। मलाई इन्ट्रेस्ट भनेको सोसियल एक्टिभिजम, सोसियल इन्टरप्राइजहरूतिर त्यतातिर मेरो इन्ट्रेस्ट छ होइन। अनि मलाई चाहिँ त्यही कामतिरबाट आफूलाई जुन फिल्डमा इन्ट्रेस्ट छ त्यताबाट चाहिँ मान्छेहरूले चिनोस् भन्ने लाग्छ कि यता मोडलिङतिर भन्दा पनि।
ओके, यति बेला हामीसँग हुनुहुन्छ अर्चना पन्थी, थिएटर आर्टिस्ट, मोडल होइन, स्पेसली उहाँले अब ताज पनि पहिरिसक्नु भएको छ। हाम्रो आजको टिन टकमा कुराकानी गर्दै हुनुहुन्छ। अब हाम्रो अर्चनाजीको लाइफस्टाइलतर्फ लागौँ। स्कुल पढ्दाखेरि कतिको स्कुल बङ्क गर्नुभयो? स्कुल कलेजकै कुरा गरौँ होइन, दुवै पार्टको कुरा गर्दाखेरि।
म त एकदमै सिन्सियर थिएँ जस्तो लाग्छ मलाई स्कुल कलेजमा।
हो र?
म कहिले बङ्क गर्ने भन्नेहरू हुन्थेन, एकदमै धेरै अब हुन्छ नि चुप्प लागेर बसिराख्ने, एउटा आफ्नो सर्कल हुन्थ्यो साथीहरूको, उनीहरूसँग मात्रै बोल्ने, त्यो बाहेक कोहीसँग धेरै इन्टरेक्ट पनि गर्थेन मैले। सिनियर जुनियरहरूसँग पनि त्यति धेरै इन्टरेक्सन हुँदैन थियो। अनि त्यो पनि एउटा मेन रिजन थियो जसले गर्दा चाहिँ मलाई टङ्क सरले माधवीमा लिनुभएको थियो ड्रामाको लागि।
ड्रामामा काम गर्न, मोडलिङ फिल्डमा, ग्ल्यामर फिल्डमा काम गर्नको लागि त इन्टरेक्ट धेरैजनासँग हुनुपर्छ है, तर अलिकति रिजर्भ बस्ने मान्छेलाई कसरी चाहिँ उहाँले अफर गर्नुभयो?
हजुर। उहाँलाई चाहिँ माधवी यो एउटा क्यारेक्टरको लागि चाहिँ यस्तै रिजर्भ खालको शान्त बसिराख्ने, उहाँले चाहिँ एउटा वेल डिसिप्लिन स्टुडेन्ट चाहिरहेछ मलाई भनेर भन्नुभएको थियो खासमा चाहिँ।
ओके।
अनि मैले आफूले कहिले पनि पहिला ड्रामा नगरे भएर म गर्दिनँ पनि भनेको थिएँ, तर सरले चाहिँ गर्नु त गर्नुहुन्छ, तपाईँले नै गर्नुहुन्छ भनेर हुन्छ नि एउटा ममा नि नभएको विश्वास गरेर मलाई लिएर जानुभएको थियो कि ड्रामा गर्नलाई।
ओके, अब तपाईँले अहिले त धेरै कुरा बुझिसक्नु भएको छ हाम्रो राष्ट्रको बारेमा, आफ्नो फ्युचरको बारेमा, अब के गर्नुपर्छ भनेर होइन।
हजुर
त्यसरी यसरी कहिलेकाहीँ कुराकानी कसैसँग गरिरहँदाखेरि अनि इमेजिन आफैले गरिरहँदाखेरि, कल्पिरहँदाखेरि मेरो फ्युचर कहाँ छ होला भनेर सोचिरहँदाखेरि तपाईँलाई हाम्रो देशले, राष्ट्रले के गरिदियोस् टिनेजर्सहरूको लागि, यङ्स्टरहरूको लागि भन्ने लाग्छ?
हजुर। मलाई चाहिँ अब पर्टिकुलरली मेरो फ्यामिलीमा हेर्ने हो भने धेरैजना अब मेरो आफ्नै ड्याडी र दादादेखि लिएर अरू सबै कजनहरू कतिजना पनि रिलेटिभ्सहरू बाहिर हुनुहुन्छ कि होइन विदेशमा। अनि मलाई आफूलाई चाहिँ अब पर्टिकुलरली भन्नुपर्दा हाम्रो नेपालमा अपर्च्युनिटिज नभएको होइन होइन, तर त्यो अपर्च्युनिटिजहरूलाई ग्र्याब गर्नलाई एउटा हुन्छ नि सिम्पल मिडियम केही हुन्थ्यो भने अब अपर्च्युनिटिजहरू धेरै क्रिएट हुन्थ्यो, या अपर्च्युनिटिजहरू भएको बेलामा चाहिँ त्यो मान्छेहरूले आफ्नो लिङ्कहरू युज नगरेर ट्यालेन्टलाई युज गरेर जसले डिजर्भ गर्छ त्यसले त्यो अपर्च्युनिटी पाउनेहरू त्यस्तो हुन्थ्यो भने मान्छेहरू बाहिर जानु पर्थेन होला। अनि जसरी +2 पछि सकाउने बित्तिकै कतिजना बाहिर जानुहुन्छ नि अहिले पनि, त्यो कुरा चाहिँ अलिक बन्द हुन्थ्यो कि त्यो कुरामा चाहिँ काम गर्नुपर्छ कि जस्तो लाग्छ।
तपाईँलाई बाहिर जान मन लागेन?
मलाई मन लागेको थियो एकचोटि, म एकदमै म आफू पनि म त यहाँ बस्दै बस्दिनँ, म त बाहिरै जान्छु भन्ने भएको थियो एउटा पोइन्टमा चाहिँ, जब मैले भर्खर ब्याचलर्स जोइन गरेको थिएँ। अब त्यो बेला खोइ एज नै त्यस्तो थियो कि के भयो, अब आफूले केही नगरेर भएर पनि होला, अब हुन्छ नि कन्ट्रीको सिचुएसन देखेर फ्रस्ट्रेट भएर पनि होला, त्यति बेला चाहिँ म यहाँ बस्दिनँ जान्छु भन्ने भएको थियो। तर अलिअलि गर्दै यहाँ काम गर्न थालेपछि चाहिँ होइन नेपालमा पनि त अपर्च्युनिटिजहरू छ, नभएको होइन, यहीँ पनि गर्न सकिने रहेछ जस्तो लाग्न थाल्यो अहिले चाहिँ।
के गर्नुहुन्छ त ल भन्नुहोस् न त, अब नेपालमा केही गर्न सकिन्छ जस्तो लागिसकेपछि त एउटा के भन्छ वे हुन्छ नि।
मलाई चाहिँ हजुर, मलाई चाहिँ अब त्यही हो, आफूलाई त थिएटरतिरै इन्ट्रेस्ट भएको भएर अहिले चाहिँ बरु नेपालमै बसेर यहीँ थिएटरतिर सिकेर अनि थिएटरकै डेभलपमेन्टमा काम गर्नु मन छ कि। मैले हुन्छ नि अरूसँग कुरा गर्दा पनि भनिरहेको हुन्छु, कसरी अब जति हाइट पाउनु पर्ने हो न एक्टर्सहरूले पाउनु भएको छ, न थिएटरहरूको कन्डिसन त्यति राम्रो छ होइन। मलाई चाहिँ राम्ररी काम गरौँ, नेपाली इन्डस्ट्रीको लागि एउटा राम्रो आर्टिस्टहरू प्रड्युस होस् यहीँबाट, अनि साइड बाई साइड त्यो थिएटरकै डेभलपमेन्टमा पनि काम गरौँ भन्ने पनि भइरहेछ।
अब तपाईँले के पढ्नु भएको रे?
मैले सोसियल वर्क पढिरहेको छु अहिले।
सोसियल वर्क, त्यही भएर तपाईँलाई सोसियल कुराहरू गर्न एकदम इजिली हुन्छ नि, फ्लुएन्टली तपाईँ अगाडि बढ्नु हुँदो रहेछ क्या।
खोइ अब त्योभन्दा पनि मेरो वेमा जे आइरहेको हुन्छ त्यो गरिरहेको हुन्छु कि एउटा स्पेसिफिक काम गर्ने भन्दा पनि जे आफ्नो वेमा आउँछ।
ओहो, ओके।
मैले चाहिँ के विश्वास गर्छु भने सबै कुरा हामीले जानेको हुँदैन।
फेरि कस्तो छ भने अब कुरा धेर काम कम हुन्छ होइन, प्र्याक्टिकल्ली मान्छेहरू एकदम कम चाहिँ युज भइरहेको हुन्छ नि, थ्योरिटिकल त ओहो देशलाई उहाँ कहाँ पुर्याउने, स्वर्गमा पुर्याउने कुरा पनि भइरहेको हुन्छ नि।
हजुर। हजुर। हजुर।
तपाईँलाई नेपालको के कुराबाट एकदमै फ्रस्ट्रेसन हुन्छ?
नेपालमा अब धेरै नै छ, राम्रो पक्ष पनि धेरै छ नेपालको, तर चित्त दुखाउने फ्रस्ट्रेट हुने पनि धेरै छ होइन।
त्यही त।
अहिलेकै रिसेन्टली एउटा कुरा हेर्नुपर्ने भन्दा मलाई ट्राफिक जामदेखि एकदमै धेरै दिक्क लाग्छ। हुन्छ नि, हामी एउटा सर्टेन टाइमको लागि एउटा ठाउँबाट हिँडिरहेको हुन्छौँ, तर जाममै धेरै फसिन्छ, आफ्नो टाइम त्यहीँ वेस्ट भइरहेको हुन्छ। अब हुन्छ नि, एउटा समयको मूल्य नै नभएको कि जस्तो लाग्न थालिसक्यो कि त्यो एउटा प्रब्लम भयो। अर्को भनेको अब कन्ट्रीमा पोलिटिकल इन्स्टेबिलिटी देख्दाखेरि पनि चित्त दुख्छ। अब सबैजना खोइ किन हो, त्यहाँ माथि पुगेपछि चाहिँ सबैजना आफ्नै कुर्सीको लागि मात्रै फाइट गर्न थाल्नुहुन्छ।
तपाईँलाई पोलिटिकल इन्स्टेबिलिटीको यो कुरा तपाईँले फेस गरिरहँदाखेरि आफैलाई म त्यो कुर्सीमा पुगौँ अनि म चाहिँ यसरी तल आउँछु भन्ने लाग्छ कि लाग्दैन?
कतिखेर काहीँ हुन्छ नि युथहरू जानुपर्छ पोलिटिक्समा जस्तो लाग्छ। मेरो आफ्नै साथीहरू हुनुहुन्छ विवेकशील नेपालीमा, एकदमै खुसी लाग्छ उहाँहरूलाई देख्दाखेरि, किनभने यङ माइन्ड गइरहेछ पोलिटिक्समा। अब हामी भनेको बस्छौँ कुरा गर्छौँ मात्रै होइन, तर उहाँहरू एक्टिभली लागिराख्नु भएको छ। अनि कतिखेर काहीँ चाहिँ त्यो एकदमै राम्रो लाग्छ। तर हुन्छ नि, जसलाई त्यो भित्रबाट इन्ट्रेस्ट हुन्छ त्यो मात्रै गएर गर्न सक्छ होला कि त्यसमा चाहिँ। अब हामीलाई इन्ट्रेस्ट नै छैन, अब केही थाहा नै छैन भने त कसरी गएर केही गर्न सकिन्छ र जस्तो लाग्छ। तर अभियसली विवेकशील नेपाली जस्तो टिम जसले चाहिँ यङ लिडर्सहरूलाई प्रमोट गर्छ त्यसलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्छु।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। हामीसँग अर्चना पन्थीजी हुनुहुन्छ, एकदमै इन्टेलिजेन्ट ब्युटिफुल लेडी होइन, गर्जियस। उहाँको लुक्सको कुरा गर्ने हो भने उहाँलाई म्युजिक भिडियोमा अफर आएको थियो अरे, तर नगर्नु भयो भन्नुभयो होइन। कहिलेकाहीँ कस्तो हुन्छ नि, म्युजिक भिडियोलाई चाहिने लुक्सले चाहिँ काम गर्दिनँ भन्दा उता घाटा हुन्छ, फेरि यता इन्ट्रेस्ट हुँदैन, धेरै कुरा हुन्छ। सो अब यहाँको लाइफस्टाइलकै कुरातर्फ फेरि फर्कौँ है त। यहाँले भन्नुभयो म अलिकति रिजर्भ टाइपको थिएँ होइन, साथीहरूसँग धेरै इन्ट्रेक्ट नगर्ने, एउटा सर्कलसँग मात्र बोल्ने भनेर।
हजुर।
सो एउटै सर्कलसँग बोलिरहँदाखेरि पनि त्यहाँनिर पनि एक खालको चाहिँ त्यो चटपट्याइ, बठ्याइ अनि उटपट्याङ टाइपको कुराहरू हुन्छ नि, कसैको पेजमा के लेखेर हालिदिने, बुकहरूमा चाहिँ लुकाइदिने, त्यस्तो कुराहरू चाहिँ कतिको गर्नुभयो यहाँले स्कुल लाइफमा?
हजुर। त्योहरू चाहिँ गरिन्थ्यो। हाम्रो एउटा ग्रुप थियो स्कुलमा, अनि हामी 5-6 जना केटीहरू थियौँ। अनि हामी चाहिँ कस्तो गर्थ्यौँ भने अब त्यति मिलेर अब कि त आफ्नै त्यही ग्रुपभित्रकै कसैलाई जिस्काउनलाई केही गर्ने हुन्छ नि, उसको कपीमा चिटहरू राखिदिने, अनि हामीले त केही गरेकै होइन, त्यो ला कसले राखिदियो जस्तो एक्ट गर्ने।
टिचर्सको नाम राख्ने होइन?
अनि प्लस अर्को एकचोटि चाहिँ कस्तो फनी भएको थियो, त्यो एउटा इन्सिडेन्ट क्लासमा गरेको थियो, पढ्न म्याथ्स क्लास भइरहेको थियो, अब एकदम अल्छी लागिरहेको थियो पढ्नलाई, अनि एउटा क्लास बुक भनेर स्टार्ट गऱ्यौँ होइन। फेसबुक एकदमै धेरै चलाउने भएको भएर क्लास बुक भनेर एउटा नोटमा अब आफूलाई के फिल भइरहेछ, वाट्स अन your mind हुन्छ नि फेसबुकमा, त्यस्तै त्यो सबै कुरा लेख्न थाल्यौँ कपीमा। अनि त्यस्तै लेख्दै सेयर गरिरहेको थियौँ, अनि सबैजनाले कस्तो बोरिङ क्लास, अल्छी लाग्यो, त्यस्तै त्यस्तै लेखाएको थियो होइन। लास्टमा टिचरले नै भेट्नुभयो कि त्यो, अनि त्यसपछि चाहिँ सबैजनाले नै पनिसमेन्ट पाएको थियो कि त्यो बेलामा चाहिँ।
वा।
त्यस्तै त्यस्तै गरिन्थ्यो अलिअलि उटपट्याङहरू चाहिँ।
ओके, तपाईँले अहिले बिएसडब्लु पढिरहनु भएको छ होइन?
हजुर।
धेरै मान्छेहरूको सपना छोरीलाई नर्स बनाउने हुन्छ, तपाईँको ड्याडी मम्मीको थियो?
मेरो ड्याडी मम्मीको त्यस्तो नर्स भन्दा पनि ड्याडीले चाहिँ, ड्याडीलाई पहिलेदेखि पोलिटिक्समा इन्ट्रेस्ट छ मेरो ड्याडीलाई।
टिचर नर्स चाहिँ छोरी मान्छेहरूको लागि राम्रो हुन्छ भनेर भन्ने चलन अझै पनि छ कि?
हो, तर नर्स भन्दा नि कि त पोलिटिक्सतिर जाऊ कि त डक्टर बन्ने कि भनेर भन्नुहुन्थ्यो कि।
पोलिटिक्समा जाऊ भनेरै तपाईँलाई इन्सिस्ट गर्नुभयो है?
ड्याडीले चाहिँ भन्नुहुन्थ्यो पोलिटिक्सतिर लाग न भनेर, किनभने उहाँ आफूलाई एकदमै धेरै इन्ट्रेस्ट लाग्ने भएर। तर मलाई अब मलाई इन्ट्रेस्ट थिएन भने अब गएर केही काम थिएन, त्यही भएर मैले त्यतातिर गएन। अनि प्लस डक्टरतिर पनि किन गएन भने साइन्स भन्ने मेरो पहिलेदेखि नै एकदमै गाह्रो लाग्ने सब्जेक्ट हो। अनि साइन्स त छुँदै छुइनँ मैले।
छुँदै छैन है? ओके, अब तपाईँको लभ लाइफकै कुरा गर्नुपर्दाखेरि स्टार्ट गरौँ है त। First love?
First love धेरै पहिला थियो, एकजना।
School, college?
कलेजमा।
ए, अनि के भयो अरे, कसरी क्रस भयो?
छैन, लाइक त्यो हुन्छ नि इन्सिक्योरिटी कस्तो धेरै। अब मलाई मैले काम गरे मन नपराउने, म मन नपराउने, म भनेको काम गरिराख्नु पर्ने मान्छे, काम गर्न मन लाग्छ, आफूलाई स्टेबल बनाउनु छ भन्ने छ होइन।
ओके,
आफूलाई हुन्छ नि ऊमाथि अरू जोसँग पछि when I get married ऊमाथि dependent हुनु चाहिँ छैन मलाई, आफू नै इन्डिपेन्डेन्ट हुनु छ, त्यस्तो एउटा एम लिएर अगाडि बढिराख्ने।
छैन। ओके
अब त्यसमा चाहिँ अब मेरो प्रोफेसनल लाइफदेखि उसलाई प्रब्लम हुन्छ भने त्यो रिलेसनसिप वर्कआउट गर्थेन।
ओके, कसरी त्यसरी तपाईँहरूको चाहिँ प्याचअप भयो अनि फेरि ब्रेकअप भयो, कसरी स्टार्ट भयो?
अब I don't know, like यतिकै स्टार्ट भयो। I did not even meet him actually पनि, लङ डिस्टेन्स रिलेसनसिप थियो।
ए
अनि त्यसपछि चाहिँ we broke up यतिकै।
के फेसबुक अर ए भनेपछि फेसबुक लभ पनि त्यस्तो हुन्छ है, इन्सेक्युरिटी सबैभन्दा बढी।
फेसबुक।
यो चाहिँ युथहरूमा देखेको सबैभन्दा ठुलो अलिकति कम्प्लिकेटेड चाहिँ प्रब्लम जस्तो लाग्छ, धेरैमा त्यस्तो हुन्छ।
हजुर, हो।
के भन्छ, अन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि पनि हुन्छ है त्यस्तो। तपाईँकै साथी सर्कलमा तपाईँले अहिले काम नै गरिरहनु भएको छ, जब नै गरिरहनु भएको छ होइन, तपाईँले त्यस्ता खालका युथहरूलाई के भन्नुहुन्छ?
अब त्यही हो, मैले आफूले जसरी अहिले मैले प्लस टूदेखि नै म बाहिरतिर भलिन्टियरिङहरू गरेर आउँथेँ कामहरूमा, त्यसले गर्दा चाहिँ अब मैले आफ्नो यो करियर बनाउने एउटा जुन करियर बनाउनलाई अगाडि बढेँ, त्यसमा चाहिँ मैले I've lost many friends के, साथीहरू चाहिँ खै पछाडि छुट्दै जाने रहेछ जस्तो लाग्छ कि मलाई।
ओहो, है,
अनि साथीहरूलाई अब भने बेलामा भेट्न नपाउने, उनीहरूले भनेको बेलामा गेट टुगेदरहरूमा सामेल हुन नपाउने, त्यसले गर्दा चाहिँ अब अलिअलि गर्दै टाढा टाढा भइँदो रहेछ। अनि अब त्यस्तो कुरामा चाहिँ के लाग्छ भने यही त हो हाम्रो एज, अहिले केही काम गरेर आफ्नो लागि केही गर्ने भनेको अहिले नै हो नि त, किनभने पछि गर्छु भनेर कहिले गर्ने, पछि त टाइम हुन्छ हुँदैन। अनि त्यही भएर बरु सबैजना आफ्नो आफ्नो लागि पनि काम गर्दै जानु, अनि प्लस साथीहरू केहीमा बिजी छ भने चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ कि, किनभने this is the time we invest in ourselves के, आफ्नो लागि काम गर्ने बेला यही हो जस्तो लाग्छ।
के आफ्नो लागि काम गरौँ, अरूको कुरामा धेरै पछि नलागौँ होइन। सो अब आफ्नो फ्युचर कसरी चाहिँ बनाउने भन्नेतर्फ मात्र लाग्नुपर्छ।
हजुर।
हामीसँग अर्चना पन्थीजी हुनुहुन्छ टिन टकमा, रमाइलो कुराकानी भइरहेको छ। तपाईँले देखिरहनु भएको छ यङ फेस होइन, तर कुरा कति मच्योर छ। मान्छेहरूमा चाहिँ त्यो सबै कुराहरू चाहिँ मच्योरिटी भनेको चाहिँ एजले भन्दा पनि एक्सपिरियन्सले बढी गेन गर्दै जाने हो। धेरै मान्छेहरूसँग फेस गरिरहँदाखेरि धेरै कुराहरू थाहा हुन्छ। सो उहाँसँग कुराकानी भइरहेको छ। अब फेरि म यहाँको करियरतर्फ नै जान्छु। यहाँले थिएटरमा मेरो करियर छ भनेर भन्नुभयो, थिएटरमा तपाईँले कसरी करियर देख्नुहुन्छ भन्नुहोस् त?
हजुर।
अहिले यति धेरै आर्टिस्टहरू आउनु भएको छ, मुभीमा पनि थिएटरमा पनि काम गरिरहनु भएको छ।
हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने हामी जुन कुनै फिल्डमा जान्छौँ होइन, त्यहाँ डेडिकेसन र कमिटमेन्ट नभए चाहिँ केही पनि हुँदैन है। अनि मलाई चाहिँ अब मैले जति टाइम यो थिएटरमा काम गरेँ त्यो the whole time मलाई एकदमै इन्ट्रेस्टिङ लागिरहेको थियो कि त्यो काम। मलाई कहिले पनि ह्या नगर्न पाए पनि हुन्थ्यो, किन एभ्रिडे रिहर्सलमा जानुपर्छ जस्तो त्यस्तो कहिले पनि भएन कि। म जब थिएटरमा गएर काम गर्न थाल्थेँ म सबै कुरा बिर्सिन्थेँ। जब म स्याड भएको बेलामा पनि म खुसी हुन्थेँ त्यहाँ गएपछि, मलाई मेरो एउटा मन्दिर जस्तै लाग्थ्यो कि थिएटर चाहिँ। अनि त्यसरी एउटा डेडिकेसन र कमिटमेन्टले काम गर्न थालेपछि चाहिँ पक्कै पनि त्यसको रिजल्ट राम्रै आउँछ जस्तो लाग्छ। म अरू फिल्डमा जान्छु भने म त्यति डेडिकेटेड भएर काम गर्न सक्दिनँ होला, त्यही भएर म त्यहाँ राम्रो रिजल्ट ल्याउन सक्दिनँ। तर थिएटर भनेको मेरो मनले चाहेको कुरा हो, मलाई भित्रबाट गर्नु मन लागेको कुरा हो, त्यही भएर त्यसमा चाहिँ म आफ्नो 100% दिन्छु कि त्यसले गर्दा चाहिँ म राम्रो गर्न सक्छु भन्ने चाहिँ विश्वास छ।
ओके, राम्रो गर्न सक्नुहुन्छ, काम पनि मान्छे पनि राम्रै हुनुहुन्छ। कसैले तपाईँलाई राम्री भनेर कमेन्ट कम्प्लिमेन्ट दियो भने के भन्नुहुन्छ तपाईँ?
अभियसली खुसी लाग्छ राम्री भनिदिँदा। मलाई चाहिँ कसैले सेक्सी हट त्यस्तो भन्यो भन्दा पनि मलाई ब्युटिफुल भन्यो भने राम्रो लाग्छ, प्रिटी भन्यो भने खुसी लाग्छ।
सेक्सी हटको मिनिङ के लगाउनुहुन्छ तपाईँ?
खोइ अब मलाई किन किन त्यो अलिकति नपच्ने जस्तो लाग्छ कि मलाई।
अब सेक्सी हटको मिनिङ त खोइ अब आफ्नै आफ्नै डेफिनेसन हुन्छ मान्छेको।
तपाईँलाई चाहिँ के लागेर त्यस्तो त्यसलाई चाहिँ अलिकति इग्नोर गर्नुहुन्छ?
अलिकति त्यो भन्न खोज्दा चाहिँ हुन्छ नि, फिजिकली अट्र्याक्टिभ भन्न खोजा हो कि जस्तो लाग्छ कि मलाई। अनि त्यो चाहिँ मलाई राम्रो लाग्दैन त्यति।
मान्छेमा फिजिकली एट्र्याक्ट भएन भने पनि प्रब्लम हुन्छ अरे नि फेरि, होइन?
अब खोइ त्यो त होला, तर मेरो आफ्नो केसमा चाहिँ अहिलेसम्म जति बुझाएको छु होइन, मान्छेलाई बाहिरको यो फिजिकल अपियरेन्सले भन्दा अब मुख कस्तो छ त्योभन्दा पनि उसको कामले राम्रो बनाउने रहेछ भनेर चाहिँ मैले बुझेँ कि मान्छे जति कन्फिडेन्ट हुन्छ त्यति नै राम्रो लाग्ने रहेछ कि। मलाई पनि पर्सनली मेरो यति धेरै केटी साथीहरू छ होइन, जो चाहिँ अब हुन्छ नि कस्तो राम्रो आफ्नो काममा कति राम्रो गर्दै जानुभएको छ, यति धेरै कन्फिडेन्ट हुनुहुन्छ, अनि उहाँहरू मलाई एकदमै राम्री लाग्छ कि। त्यही भएर त्यो बाहिरबाट हेर्दा कस्तो छ भन्दा पनि कतिको कन्फिडेन्ट छ र कतिको हार्टबाट कति प्योर छ त्यसले राम्रो बनाउने रहेछ मान्छेलाई।
इनर ब्युटीको कुरा आयो, होइन?
हजुर।
ओके, कहिलेकाहीँ चाहिँ इनर ब्युटी अनि यो के भन्छ बाहिरबाट देखिने सुन्दरताको कुराहरू पनि धेरै चलिरहेको हुन्छ, होइन?
हजुर।
त्यस्तो बेलामा तपाईँलाई चाहिँ जस्तो मिस टिन जित्नु भएको छ तपाईँले 2014मा के जित्नु भएको?
मिस ग्लोबल इन्टरनेसनलको फर्स्ट रनर अप।
मिस ग्लोबल इन्टरनेसनलको first runner up title holder उहाँ हुनुहुन्छ है, फर्स्ट रनर अपको चाहिँ।
हजुर।
सो त्यो टाइममा तपाईँलाई तपाईँको इनर ब्युटीले मात्र काम गर्दैन नि, होइन?
तर इनर ब्युटीले मात्रै काम नगरे पनि आउटर ब्युटीले मात्रै पनि गर्दैन जस्तो लाग्छ। त्यसमा चाहिँ it's about how bold भएर you answer नि त। उहाँहरूले हामीलाई त्यो क्वेसन गर्नुहुन्छ अनि अन the spot त्यसको आन्सर दिनु पऱ्यो, त्यो बेलामा चाहिँ ट्यालेन्ट आउँछ जस्तो लाग्छ।
ओके,
त्यही भएर कहिले पनि त्यो आउटर ब्युटीले मात्रै चाहिँ केहीमा पनि काम गर्दैन जस्तो लाग्छ।
आफूलाई मेन्टेन राख्नको लागि के के गर्नुहुन्छ?
म त के पनि गर्दिनँ। अब हुन्छ नि मेरो त्यो खानेकुरामा पनि केही यस्तो खान्छु यो खान्न भन्ने छैन। अब त्यो मलाई जे मनपर्छ म खाइ नै रहन्छु। साथीहरूले पनि भन्छन्, मलाई भनिरहन्छ यो कति खान्छ तर कहिले मोटाउँदैन भनेर भनिरहेको हुन्छ कि उनीहरू पनि। त्यस्तो त्यो आफूलाई मेन्टेन गर्ने केही गर्ने भन्ने छैन। पहिला म वर्कआउट गर्थेँ, तर जिममा गएपछि वर्कआउट गर्न थाल्दै गर्दा झनै बढी एकदमै स्किनी भएको जस्तो फिल भयो मलाई। मेरो डाइट मिलेन के भयो, त्यसपछि मैले छोडिदिएँ।
ए, जिम पनि छोडिदिनु भयो।
हजुर, यतिकै भने यत्तिकै बस्न थालेँ।
ओके, भनेपछि अब एकदम सिम्पल लाइफ, केही नगर्ने, अफिस जाने आउने पढ्ने, होइन?
त्यही हो, अब त्यो पछि गर्दै गरौँला खोइ जिमहरू चाहिँ।
तपाईँलाई अघि मैले लभको कुरा गर्दै थिएँ, फलोवर्सको कुरा गर्दै थिएँ, होइन? तपाईँको फलोवर्स कतिको हुनुहुन्छ केटा साथीहरू है? मैले अपोजिट।
मेरो एकदमै धेरै हुनुहुन्छ केटा साथीहरू। मेरो एउटा, मैले अघि नै भने जसरी मेरो एउटा स्पेसिफिक सर्कल हुन्छ, त्यो बाहेक चाहिँ अब धेरै बोल्दिनँ त्यो बाहेकको मान्छेहरूसँग। तर त्यो स्पेसिफिक सर्कलमा पनि majority of them are guys नै, केटाहरू नै हुनुहुन्छ उहाँहरू, अनि एकदमै राम्ररी बुझ्नुहुन्छ मलाई।
तपाईँ काम गर्न जानुहुन्छ कुनै ठाउँमा, भलन्टियर गर्नै होस् या आफ्नो अफिसको कामले या कलेजको कामले कतै, त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको कामभन्दा पनि बढी तपाईँतिर एट्र्याक्ट हुँदाखेरि मान्छेहरूलाई कसरी तपाईँले रियाक्ट गर्नुहुन्छ?
हजुर। म अब खोइ त्यसरी एट्र्याक्ट हुनेहरूलाई चाहिँ अब उहाँहरूले मेसेजहरू गर्नुहुन्छ या हुन्छ नि कुरा गर्न खोज्ने बेलामा अब म इग्नोर नै गरेर आउँछु, किनभने अब हुन्छ नि आफूलाई केही प्रडक्टिभ हुन्छ भने त्यो कन्भर्सेसन अगाडि बढाइन्छ कि, नभए त्यो टाइम वेस्ट गर्नलाई कुरा गरेर केही मतलबै लाग्दैन कि मलाई। त्यही भएर त्योभन्दा बरु त्यो it's better त्यो कन्भर्सेसनै स्टप गरिदियो कि राम्रो जस्तो लाग्छ।
ओके, अब युथहरूको लागि टिप्स दिनुहोस् तपाईँले नै।
युथहरूको लागि टिप्स भनेको अब मैले आफ्नो एक्सपिरियन्सबाट भन्नुपर्दा चाहिँ यो टाइम भनेको it's time we work for our self. त्यही भएर अहिलेको टाइम आफैलाई दिनुहोस्, आफैमाथि इन्भेस्ट गर्नुहोस्, कसै अरूको लागि भनेर टाइम वेस्ट गर्ने, साथीहरू रिसाउलान् भनेर उनीहरूलाई भेट्न थालेर काम नगर्ने त्यस्तो चाहिँ नगर्नु, किनभने यो बेला काम गरेन भने कहिले पनि गरिनेवाला छैन जस्तो लाग्छ।
Thank you so much.
Thank you.
यति बेलासम्म हामी थिएटर आर्टिस्ट अर्चना पन्थीसँग कुराकानी गऱ्यौँ। उहाँको एकदमै एकदमै इन्सपायरिङ वर्डहरू तपाईँले सुन्नुभयो, सेन्टेन्सहरू, होइन? उहाँले जति कुराहरू भन्नुभएको छ एकदमै इफेक्टिभ हुनसक्छ सबैको लाइफमा। सो अब टिन टकको लागि समय सकियो, शारदा जाने बेला भइसक्यो, केही छैन, अर्को प्रोग्राममा फेरि आउँछु। ट्युन गर्दै रहनुहोला एबिसी न्युज टेलिभिजन। बाई।
ABC news तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.